शुक्रबार नेकपा एमाले उपत्यका समन्वय कमिटीद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले पहिलेका सरकारहरू विकासप्रति उदासीन रहँदै आएको कारण जनताले दुःख पाउनु पर्ने अवस्था आएको बताउनुभयो। आफू नेतृत्वको सरकारले तीव्र रूपमा काम गरेर काठमाडौं उपत्यकामा ग्यास सिलिन्डर युगको पूर्ण रूपमा अन्त्य गर्ने उहाँले घोषणा गर्नुभयो। त्यसको विकल्पमा उपत्यकावासीको चुलोमा ग्यास पाइपलाइन जोडिने प्रधानमन्त्रीले दावी गर्नुभयो।
साइकलमा बोकेर कुद्नु पर्दैन, सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्।
कार्यकर्तालाई बिछट्टै हँसाएर भाषण गरेका ओलीले लन्डनले उत्कृष्ट भनेका पहिलेका अर्थमन्त्रीले गर्दा मुलुकले यो आर्थिक शास्ति बेहोर्नु परेको भन्दै व्यङ्ग्य कस्न पनि पछि पर्नु भएन।
अब डिजेलको भुरुरुरुरुरु धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछु काठमाडौँमा। सुन्दा यिनीहरूलाई हैरान हुन्छ।
काठमाडौँको फोहोरबाट ग्यास उत्पादन गर्ने भन्दै ओलीले आफ्ना आलोचकहरू यो सरकारको काम देखेर शान्त हुने पनि विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले हावा, सोलर लगायतका माध्यमबाट विद्युत निकालेर भए पनि एक वर्षभित्र लोडसेडिङ अन्त्य गराएर छाड्ने दावी गर्नुभयो। ओलीले नेपाली काङ्ग्रेस सरकारमा नआएको कारण मन्त्रीमण्डल ठूलो आकारको बन्न पुगेको पनि दावी गर्नुभएको छ।